सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। यहाँ उपस्थित हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसको यो स्वाध्याय सत्रमा आज लंकाकाण्ड दोहा नम्बर 97 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। बाली तनय मारुति नल नीला बानर राज दुविध बलशीला बिटप महीधर करही प्रहारा सोई गिरि तरु गई कपिन सो मारा। एक नखनी रिपु वपुष विदारी बागी चलई एक लातन मारे। तब नल नील शिरनि चढ़ी गयौ नखनी लीलार विदारत भयौ। रावणका शिरमा वृद्धि भएको भए बढेकै बढे, घट्दैनन्, जति काटे पनि घट्दैनन्। धनुष बाण अपार धनुष बाण, भुजा 20 भुजा जति काटे पनि ती पनि बढ्छ। अब यस प्रकारको बानरी सेनाले रावणको बढिरहेको शरीर, बढिरहेको बललाई देखेर भालु कपिन रिस भई गने, ज्यादै रिसाए। अब भने सबै मिलेर प्रहार गरौँ। एकै पटक प्रहार गर्यो भने कसो न ढल्ला। बाली तनय मारुति नल नीला, अंगदजी, हनुमान, नल, नील, सुग्रीव, द्विविद आदि जति पनि यी बलशील थिए, एकदमै बलशील भन्नाले ज्यादै बलवान, यी सबैले के लिए हातमा, कसैले पर्वत उठाए, कसैले ठुल्ठुला रुख उठाए। करही प्रहार। रावण चाहिँ टस्न मस्त, जति हान्छौ हान। सोही गिरी तरु गई, ती बानरी सेनाले लिएर गएका वृक्षहरू, पर्वतहरू, पहाडहरू उनैलाई समातेर कपिन सो मारा। ती बानरहरूलाई त्यसै प्रहारद्वारा दोबारा प्रहार गरिरहेको छ। रावणलाई पो के भएन, बानर भालुलाई त्यही रावणले गरेको आफ्नै सामग्रीबाट गरिएको प्रहार त एकदमै ज्यादा लाग्ने भयो नि। रावणलाई के भएन भने बानरहरूलाई पनि के भएन भन्न त मिलेन। अनि यस्तै कसैले के गरिरहे, कसैले के गरिरहे, रावणलाई भने यिनीहरूको प्रहारले केही असर परेको थिएन। कोही एक बानर चढ्यो रावणका शरीरमा, एक नखनी रिपु बपुष विदारी, आफ्ना नङले शरीर कोतर्न लाग्यो रावण।
शरीर कोतरेर मासु वासु झिकिदियो, एकदमै खाल्टो बनाइदियो। रावणलाई थाहै छैन। अब अलिकति कहीँनिरको शरीर बाहिर कोतरिएको छ भने अब त्यो उसले असर नपरेको होला, जानेको भए त त्यहीँनिर त्यो बानरलाई समातेर त्यहीँनिर दलमली गरिहाल्थ्यो। एक नखानी नङले रिपु बपुस बिदारी, शरीरलाई कोत्रेर खाल्डो बनायो अनि भाग्यो त्यहाँबाट। अर्को गयो, एक जोरको लत्ता रावणलाई हान्छ, त्यहीमा आफूलाई ठुलो मान्छ, भाग्छ त्यो पनि त्यहाँबाट। अब यस्तै भन्नु खोजेको के हो, यी साना मसिना कामहरू यी बाँदरहरू गरिरहेका छन्, तर यसले रावणलाई असर पर्नेवाला कुनै मार्ग देखिएन। अरे जब माथि भनियो अङ्गदजी, हनुमानजी, सुग्रीवजी, द्विवेदीजी यी सबै एकमुष्ट मिलेर प्रहार गरिरहेका छन् भने केही फरक परेन भने अब कसैले कोत्रेर कसैले एक लात्ती हानेर केही फरक पर्ने हो रावणलाई? यिनीहरूका लागि खेल भयो भन्ने मार्ग मिल्यो। मैले रावणलाई एक लात्ती हानेर आए, यो भन्नका लागि कुरा भयो, तर हुने के भएन यसले, के हुने भएन? अब लात्ती हानेको के पो हान्यो पछाडिबाट, छोए जस्तो पनि हुने भएन रावणलाई। अब नलनीलले भने के गरौँ? नलनीलको खुब बेइज्जती गरेको थियो रावणले। अरे यी बलवान सेनावाला थोडी हुन्, यी त शिल्पी काम गर्नेवाला हुन्, समुद्रमा पुल बनाइदिनेवाला हुन्, यिनीहरू बलवान थोडी हुन्, शिल्पी कर्म जान्नेवाला हुन्। शिल्पी कर्म जानै नल नीला, यी नल नील त शिल्पी कर्म जान्नेवाला। यो सुनेपछि नलनीललाई पनि आखिर एक अग्निका पुत्र, दोस्रो विश्वकर्माका पुत्र, अनि मनमा त लाग्यो केही न केही गरौँ, आज आफ्नो पराक्रम देखाउँ। तब नलनील शिरनी चढी गयो, शिरमा चढे नलनील। भन्न थाले यसको भाग्यमा मृत्यु कसरी लेखेको रहेछ हेरिहालौँ, आज यसको भाग्य खोलेर हेरौँ। कुरा बुझ्दै हुनुहुन्छ नि? नलनीलले भने आज यसको भाग्य खोलेर हेरौँ, कपाल फोरेर हेरौँ। नखनी लीलार विदारत भयो, आफ्ना नङले रावणको निधारै च्यातिदियो। अरे रावणलाई के फरक पर्यो, उसलाई त थाहै छैन कोही दुई बानर मेरा शिरमाथि चढेका छन्, यहाँ चढेर मेरो यो निधारलाई च्यातिरहेका छन्, चिथोरिरहेका छन्, कोपरिरहेका छन्, रावणलाई थाहै छैन। तर नलनील चढे शिरमाथि, नखनी आफ्ना नङले निधारलाई च्यातिरहेका छन्। विदारत भयो, कहाँ यही लेखेको छ तेरो मृत्यु अब कति दिन शेष छ बाँकी, खोइ हेरौँ त यसको यहाँ च्यातेर। एक नखानी रे पो बापु सबिदारी, भागी चलै एक लातन मारी। तब नलनील सिरनी चढी गयौ, नखनी लीलार विदारत भयो। रुधिर देखी विषाद उर भारी, तिनै धरन कहूँ भुजा पसारी। गए न जाई जुग मधुप कमल बन चरही। नलनील चढे शिरमाथि, नङले कोतरे जम्मै। रावणलाई थाहा छैन। अच्छा, रावणले कब जान्यो? रुधिरदेखि। अरे निधार चिरेपछि यहाँबाट जो रक्त बग्दै तल आयो, अरे यो रगत कहाँबाट बग्दैछ, तबसम्म थाहा पाएन। रुधिरदेखि जब रक्त बगेको देख्यो, विषाद उर्माए। अरे ये बाँदरहरू मेरै शिरमा चढेर मेरै निधारलाई कोतरिरहेका छन्, मैले थाहै पाएन। अनि रक्तको नालो बगेको छ यहाँ। आफै मनमा बडा विषाद हुन्छ, हत्तेरीका यिनीहरूलाई मैले के गर्न सकिनँ, मेरै टाउकोमा चढेका छन्। विषाद उर भार, रुख त अब म के छोड्छु तिमीहरूलाई। तिनै धरन, यसरी माथि, तिनै धरन कहूँ भुजा पसार। दुवैतिर रहेका ती नलनीललाई समात्न दुवैतिरका हातलाई माथि गर्यो रावणले। अब कमलको फूल हजुरले देख्नु भएको, कमलको फूल नभए अन्य फूल त देख्नु भएको छ, फूलमा भमरा पनि देख्नु भएको छ। भमराले जसरी फूलको वरिपरि भू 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 गरेर उडिरहेका हुन्छन्, भमरालाई समात्न सक्नुहुन्छ? हातमा आउँदैन, तर त्यही घुमिरहेका हुन्छन्। यता लैजानुहुन्छ भुर्र गरेर उता, उता लैजानुहुन्छ भुर्र गरेर यता, है। अनि यही प्रकारले गए न जाए। अब टाउका माथि छन्, कोही अगाडिबाट ऐना थोडी लागेका छन्। ऐना लागेको भए त ए यहाँनिर छ भन्ने हुने, त्यो त पर्वताकार रावण। अनि आफ्ना दुवै हातले जब समात्न लाग्यो, गए न जाए, हातको पकडमा आएनन्। करनी पर फेरि यसरी हातैमा यताउता लोटपोट गर्न लाग्यो, दायाँ र बायाँ। अब हातको यता आए पो समात्ने हो नि, हातका यहाँ पछाडि गइदियो भने अब रावण त भयङ्कर हो, यहाँ आए पो समात्ने हो, हातका पछाडि गएर उभिए के गर्नुहुने? अनि यहाँ आएर समात्ने हो, यहाँनिर गइदियो भने कसरी समात्ने? यहाँ त यसरी फेरि अर्को हातले यसरी समात्नु पर्यो, यहाँ यो समात्नु पर्यो। जे होस् गए न जाई, भयो के समात्न सकिएन। करनी पर फिर हातै हातमा घुमिरहेका छन्। जनु जुग मधुप कमल वन चरही। यो त यस्तै भयो, मानव जनु मानव जुग मधुप, दुईवटा भौराहरू कमल वन चरही, कमलको वनमा घुमिरहेका छन्, कसैको हातमा आउँदैनन्। त्यस्तै रावणको हातमा पनि नलनील आएनन्, रावणकै शिरमाथि चढेर रावणकै निधारलाई कोतरिरहेका छन्। रुधिरदेखि विषाद उर भारी, तिनै धरन कहूँ भुजा पसारी। गहे न जाही करनी पर फिरही, जनु जुग मधुप कमल वन चरही। कोपी कूदि दो धरे से बहोरी, मही पटकत भजे भुजा मरोरी। पुनि सको पदस धनु कर लीन्हे, सरनि मारी घायल कपिकीन्हे। शिरमाथि चढेका नलनीललाई समात्नको प्रयास।
दुवै हातले कोपी कुदी एकदमै ज्यादा रिसाए। रिसाएपछि यी दुवैलाई दौ धरे शिव हो समात्यो समात्यो। अब भने रुक, अब म तिम्रो इलाज गर्छु, उपचार गर्छु। के गर्छु? दुवैलाई समातेर भुइँमा जोरले पछार्छु। यो मनमा उठ्यो भाव रावणको। मही पटक दुवै हातमा एकमा नल एकमा नील, अनि यसै हातलाई दुवैले मोडेर मरोडेर यहाँबाट हाम फालेर भाग्छन्। बानरी सेनामा गएर मिले, यानि कि नल नीललाई भूमिमा घुमाएर पछार्न पाएन। अब रिस उठ्यो रावणलाई, एकदमै ज्यादा रिस उठेपछि दसैँ हातले 10 धनुषमा 10वटा बाण चढायो। पुनि सकोप 10 धनु कर लेने। अब त्यो बाणबाट प्रहार गरेर जो अरू बाँदरहरू थिए सबलाई घायल गरिदियो। अब रिस त नलनीलको भयो। अब नलनील हातमा आएनन् त जम्मै बाँदरहरूले भालुहरूले त्यसको मूल्य चुकाउनु पर्यो। रिस कहाँ पुग्यो? अरू बाँदरहरूमा पुग्यो। सरनी मारी बाण हानेर घायल कपि अन्य कपिहरूलाई घायल गर्यो। कोपी कुदिदो धरे शिव होरे, मही पटकत भजे भुजा मरोरी। यो भजेको अर्थ भागे, भुजा मरोरी, अनि हातलाई बटारेर त्यहाँबाट भागे। पुनि सकोप दश धनु कर लीने, सरनी मारी घायल कपिकिने। हनुमदादि मोरो चित करी बन्दर, पाई प्रदोष हरस दश कन्दर। मूर्छित देखि सकल कपि वीरा, जामवन्त धा यौरन वीरा। अब रावणले आफ्ना धनुष बाणलाई प्रहार गर्दै बाणका द्वारा अनेकानेक कपिसेनालाई घायल गरिदियो। अनि यसै बीचमा रावणका प्रहारबाट ठुल्ठुला जति बानरी नायकहरू थिए, सेनापतिहरू थिए, हनुमदादि, हनुमानलाई पनि छोडेर हनुमदादि मूर्छित करी बन्दर, हनुमान आदि सबैलाई मूर्छित पारिदियो। यसै बेला सायंकाल भयो। पाई प्रदोष, प्रदोषको अर्थ के भयो? सायंकालको बेलालाई प्रदोष भनिन्छ। अब सूर्यास्त हुनै लागेको बेला अनि सूर्यास्त भएपछिको बेला त्यो प्रदोष बेला कहलिन्छ। पाई प्रदोष हरस दश कन्दर। अब साँझ पनि भयो। अब साँझ भएपछि दश कन्दर हरस। रावण किन हर्षित भयो? हर्षित त भयो, तर किन भयो? किनकि जति अँध्यारो हुँदै गयो, साँझ पर्दै गयो। हालाकि एक नियम त युद्ध बन्द गर्ने नियम हो, तर राक्षसहरू त जति अँध्यारो भयो त्यसमा युद्ध गर्न, प्रहार गर्न उनीहरूको बल बढ्ने भयो, त्यसैले ज्यादा खुसी भयो। मूर्छित देखी सकल कपिवीरा, सबै ठुल्ठुला बानरी वीरहरूलाई अङ्गदादि सबलाई मूर्छित पारिदियो। जामवन्त धायौ रणधीरा, रणमा धीर जामवन्त दक्रेर गयो। कहाँ दक्रेर गयो? अरे जामवन्त पनि त राजा हो भाइ।
हो कि होइन? जामवन्त राजा रिछहरूको राजा हो, रिछपति हो त्यो। जसरी सुग्रीव कपिराज हो, त्यस्तै जामवान पनि रिछराज हो। अब विभीषण लंकेश भइहाल्यो, श्रीराम कौशलेश भइहाल्यो। यी राजा राजा एकतिर बसिरहन्थे। श्री रामजीका नजिकमा यी सबै बसिरहन्थे। के सुग्रीवजी, के विभीषण, के जाम्बवान, यिनीहरू अधिकांशतया युद्ध गर्न जाँदैन थिए। तर जब हनुमदादि सबै मूर्छित भएको जाम्बवानले थाहा पाए, दक्रेर गए। जामवन्त धायौ रणधीरा हनुमदादि मोरो छित करी बन्दर पाई प्रदोष हरस दश कन्धर मूर्छित देखी सकल कपि वीरा जामवन्त धायौ रणधीरा संग भालु भू धर तरुधारी मारन लगे पचारी पचारी भयउ क्रोध रावण बलवान गही पद मही पट कही भटनाना। अरू ठुल्ठुला वीरहरूलाई मूर्छित भएको देखेर जामवन्त धायौ, युद्धको मैदानमा जामवन्त दक्रेर गयो। अब जामवन्त दक्रेर गएपछि भालुराज दक्रेर गए त भालुहरू पनि जाने भए। सँग भालु साथमा अनेकौं ठुल्ठुला भालु योद्धाहरू सँगमा थिए। भूधर तरुधारी, अनि भालुहरूले के समातेका थिए? भूधर, भूधर भन्नाले पहाड, तरु, तरु भन्नाले वृक्ष, धारी यी धारण गरेका थिए। मारन लगे पचारी पचारी, अनि रावणलाई नामले बोलाई बोलाइकन, पचारीको अर्थ बोलाई बोलाइकन चुनौती दिएर ललकार गरेर ए रावण आइया, यस प्रकारले पचारीको अर्थ हो। मारन लगे, ती प्रहार गर्न लागे। अब रावणलाई पनि कहाँ राम्रो लाग्थ्यो? यस प्रकारले नाम लिएर बोलाएर प्रहार गरेको रावणलाई राम्रो लागेन। भयो क्रुद्ध रावण बलवान, अनि बलवान रावण पनि बडा क्रुद्ध भयो। गई पद, पद गई एक एकको गोडा समातिकन मही पटकै, जोरले भुइँमा पट्कन लाग्यो। यानि कि माथि समात्यो, जोरले भुइँमा छोड्न लाग्यो, या भनौँ भुइँमा हान्न लाग्यो। अनि यस प्रकारले पटकै भटनाना, अनेक प्रकारका योद्धाहरूलाई पट्किरहेको छ। सङ्ग भालु भू धर तरु धारी मारन लगे पछारी पछारी भयौ क्रोध रावण बलवान गही पद मही भट कही भटनाना देखी भालुपति निज दल घाता कोपी माझ उर मार सिलाता। अब ऋक्षराज जामवानलाई राम्रो कहाँ लाग्ला? अरे मेरा साथमा गएका सबै भालुहरूलाई गोडा समाति समातिकन भुइँमा पट्किरहेको छ रावणले, राम्रो लाग्ला र? राम्रो लाग्दैन। के देखेर? देखी भालुपति निज दल देखेर भालुपतिले कोपी जाम्बवान बडा रिसाए। अनि रिसाएपछि दक्लेर उफ्रेर गयो। अनि जाम्बवान उफ्रेर गएर सिधै रावणको छातीमा जोरले लात्ती हान्यो। कोपी माझ उर, माझ उर, यहाँ बीच छातीमा, माझ उर, माझ मध्यमा, उर हृदयमा, छातीमा मारेसी लाता, जोरले बलपूर्वक लात्ती हान्यो। देखी भालुपति निज दल घाता, कोपी माझ उर मारेसी लाता, उरक लात घात प्रचण्ड लागत, विकल रथ ते मही परा, गई भालु बिसहु करमनहु कमलनी, बसे निशि मधुकरा, मुरुछित बिलोकी बहोरी पदहति, भालुपति प्रभु पही गयो, निशि जानि स्यन्दन गाली ते तब, सोत जतनु करत भयो। आफ्नो दलको नोक्सानीलाई देखेर, आफ्नो दल भालुहरूको दल नासिन लागेको देखेर एकदमै ज्यादा रिसाएका जाम्बवान्तले बीच हृदयमा छातीमा मारेसी लाता लात्तीले हान्नुभयो। उर लात घात प्रचण्ड लागत। आरामले हाने थोडी होला, कसेर हाने होला, जोरले। अब जाम्बवान बलवान वीर हो, अनि त्यसले हानेको लात्ती उर लात घात, जब यो प्रचण्ड लागत एकदमै जोरले लाग्यो रावणका छातीमा, विकल व्याकुल भयो, तडप्यो। अरे चक्कर काट्न लाग्यो, चक्कर आउन लागे। रथ ते मही परा, माथि रथमा त्यही लात्ती हानेको थियो। जाम्बवानले त्यो रथबाट तल पल्टिन पुग्यो। रथ ते मही परा। अनि तल ढल्ने बेलामा पनि चारैतिर भालु आएका थिए। हजुरले कमलको फुल देख्नु भएको छ। कमलको फुल हुन्छ, कमलको फुल साँझ पर्यो, साँझ परेपछि यसरी बन्द हुन्छ, यसरी बन्द हुन्छ। भमराहरू कमलको त्यो रसलाई लिन त्यसैमा रहेका हुन्छन्। बन्द हुन लागेको कमललाई देखेर पनि ती भमराहरू बाहिर आउँदैनन् अनि त्यसैमा रहन्छ। यति कुरा त बुझियो। दोस्रो दिन बिहान सूर्योदय भयो, अझ कमल खुल्यो, भित्रका भमरा बाहिर आए। यो त भयो भमरा र कमलको कुरा। अब रावणले पनि यही अनुसारले रथबाट तल ढल्ने बेलामा गई भालु विषमु कर, आफ्ना बिसै हातले जति भालुहरूलाई समात्न सक्थ्यो जोरले त्यही समात्न लाग्यो। अनि कस्तो तब यहाँ तुलसीदासजी के भन्नुहुन्छ, मन अब यहाँ समातेपछि के भयो, उनीहरूलाई आफ्ना हातमा बन्द गर्ने भयो। कुरा बुझियो होइन? कसेर मुठी पार्ने भयो। मनहु कमलिनी, कमलमा बसे निशि मधुकरा, रावणका हातमा रहेका काला भालुहरू यस्ता देखिन्थे मानव रात्रिको बेलामा कमलको फूलमा भमराहरू आफै बसेका हुन्। ठिक छ, कुरा बुझियो होइन हजुर? मूर्छित बिलो, हात छोड्दैन रावण, हातबाट ती भालुहरूलाई छोड्दैन, आफू मूर्छा भए होस्। मूर्छित बिलो, अझ जाम्बवानजी आए, देखे यो मूर्छित सही हो कि होइन। हाम्रो यहाँ भने नक्कल त गरिरहेको छैन कहीँ, साँच्चैमा मूर्छा भएको हो कि अलिकति अझ बाँकी छ? बाँकी भयो अलिकति जोरले प्रहार गर्छु फेरि राम्ररी मूर्छित हुन्छ। मूर्छित बिलो देख्यो, हावभाव त के गरिरहेको छैन, लाग्छ यो पक्कै बेहोस भएको हो। अरे बेहोस भए पनि के भयो, बहोरी पद हरेक लात्ती फेरि जमाउनु भयो। साँच्चैको हो कि झुटा हो? साँच्चै देख्नु भयो, देखेर पनि दोस्रो लात्ती जमाइहाल्नु भयो। हालाकि नियमका विरुद्ध हो यो। बेहोस भएको योद्धालाई अर्को योद्धाले प्रहार गर्न उपयुक्त हुँदैन। तर जाम्बवानले भने अब यो दुई दुई पटक लात्ती हान्नु पो कहाँ पाइयो। अब यो सत्यमा हो कि या अलिकति टाउको हल्लिँदैछ कि हातबाट जब भालुहरूलाई छोडिरहेको छैन, केही न केही चेतना त हातमा अझ बाँकी छ। अझ जोरले बहोरी पद हाती, अनि जब दोस्रो पटक लात्तीले हान्नुभयो, भालुपति ऋषराज जाम्बवानजी प्रभु पही गयो। प्रभु पही श्री रामजीका नजिकमा गए। निशि जानी, अब उता रावणको पालामा रावणको सुतले सारथीले निशि जानी रात्रि जानी, कहीँ जम्मै बानर आएर यो रावणलाई लगेर गयो भने के गरौँ? निशि जानी रात्रि जान्यो, स्यन्दन घाली, त्यो रावणलाई रावणको शरीरलाई स्यन्दन घाली रथमा राखेर त्यही तब सूत जतनु करत भयो। अब उसलाई होसमा ल्याउने या भनौँ न आफ्ना स्वामीको रक्षा गर्ने हुन सक्नेवाला प्रयत्न सारथीका माध्यमबाट त्यस सारथीले गर्न लाग्यो। उरलात घात प्रचण्ड लागत विकल रथ ते मही परा गई भालु बिसौ कर मनौ कम लनी बसे निशि मधुकरा मूर्छित बिलोकी बहोरी पदति भालुपति प्रभु पै गयो। निशि जानी स्यन्दन गाली तेहि तब सुत जतनु करत भयो। मूर्छा विगत भालु कपि सब आए प्रभु पार निशिचर सकल रावण घेरी रहे अति त्रास। मूर्छा विगत भालु कपि जो जो मूर्छित भएका थिए, धेरै पहिलेदेखि मूर्छा हो, तब त जाम्बवान गए। अनि भालु कपिहरूको मूर्छा जब टुटेर आयो, सब आए प्रभुपाद श्री रामचन्द्र भगवानको जय हो भन्दै भगवानका नजिक ती आए। उता के छ हाल रावणको? निशिचर सकल रावण घेरी, सारा राक्षसहरूले आफ्ना स्वामीलाई घेरेर बसेका छन्। रहे अति त्रासमा रहेका छन्, कहीँ बानरहरू आएर नलगेर जाउन्, उठाएर लैजान के बेर।
फेरि शत्रुको पन्जामा पर्ने भए हाम्रा राजा। यस कारणले ती सबै राक्षसहरू त्रासमा रहेका छन्। अन्ततोगत्वा रावणलाई ती राक्षसहरूले लिएर लङ्कामा गए। मूर्छा विगत बालु कपि सब आए प्रभु पास। निश्चर सकल रावण घेरी रहे अति त्रास। तेहि निशि सीता पहि जाए, त्रिजटा कही सब कथा सुनाई। शिरभुज बाढी सुन तरी पुकेरी, सीता उर भई त्रास घनेरी। अरू बेला फुर्सद भएन, संयोग मिलेन। त्रिजटा माता सीताजीकी सखी बन्न पुगेकी छिन्। त्रिजटालाई विभीषण पुत्री पनि भनिन्छ। स्पष्ट रूपमा त्यस्तो छैन, तर पनि विभीषण पुत्री भनेर वर्णन गरिएको छ। अब त्रिजटाले पनि धेरै कुरा रावणका युद्धका बताउने कुरा भएन, किनकि अरू पनि सेविकाहरू त्यहाँ छन्, राक्षसीहरू छन्। यसो भयो यसो भयो जम्मै बताइराख्ने कुरा पनि भएन। तर त्यहाँ त्यही निशि सीता पहि जाए, त्यस दिन अलिकति समय मिल्यो। त्यही निशि जुन दिन रावण मूर्छा परेर भित्र लगियो, त्यसै रात्रिमा त्यही भन्नाले जो प्रसङ्ग चलिरहेको छ त्यही सीता पहि जाई, सीताका नजिकमा गएर त्रिजटा कही सब कथा सुनाई। त्रिजटाले सबै कथा गएर त्यहाँ सुनाइन्। शिरभुज बाढी, अरे रावण त मर्दै मर्दै, शिर बढेका बढे, भुजा बढेका बढे, शत्रुको अवस्था माता सीताजी यस्तो छ, न शिर घट्छन् न भुजा घट्छन्। सीता उर भई त्रास घनेरी। रावणको शक्ति घट्दैन, शिर घट्दैनन्, बाहु घट्दैनन्, अरू मरे पनि त्यो मर्दैन। जब यस प्रकारले सीता माताले सुन्नुभयो, त्रास घनेरी भई ज्यादै पहिले भन्दा अब ज्यादा डर लाग्न लाग्यो। त्यही निशि सीता पहि जाई, त्रिजटा कही सब कथा सुनाई। शिरभुज बाढी सुनतरी पुकेरी, सीता उर भई त्रास घनेरी। मुख मलिन उप जी मन चिन्ता, त्रिजटासन बोली तब सीता। होई कहा कह किन माता, केही विधि मरी विश्व दुखदाता। त्रिजटाले निवेदन गरिन्, माताजी हालत यस्तो छ, के हाल छ? शिर काटिँदैछन्, भुजा काटिँदैछन्, तर घटेका छैनन्। शिर भुजा बाढी यी त बढेकै छन्, घटेका छैनन्। त्रास घनेरी, ज्यादै त्रास भयो। अनि मुख मुख मलिन उपजे मन चिन्ता, मुख मलिन भयो, मनमा ज्यादै चिन्ता उत्पन्न भयो। त्रिजटासन बोली तब सीता। अब एकान्त पाएर त्रिजटालाई आफ्नो मनको कुरा भन्न लाग्नुभयो। होई कहा कह किन माता, होई का, ए माता के के भइरहेको छ बताउनुस् नि।
कहसी किन माता, हे माता किन बताउनुहुन्न? जम्मै कुरा जे जे छ त्यो सबै बताइदिनु हो। केही विधि मरी, ल यो बताउनुहोस् यो कुन प्रकारले मर्छ? मर्नेवाला उपाय पनि त होला। नभए शिर बढेका, भुजा बढेका, धनुष बाण आएका आए कसरी मर्छ? केही विधि मरे, यो लङ्कामा यहाँ बाँदर भालुलाई दुख दिनेवाला मात्रै थोडी हो। विश्व दुखदाता, यो सारा संसारका लागि घाउ भनेको हो, पीडादायी भनेको हो, नासुर भनेको हो। त यो सारा संसारलाई दुख दिनेवाला कसरी मर्छ त्यो भनिदिनु हो। मुख मलिन उपजी मन चिन्ता, त्रिजटासन बोली तब सीता। होई कहा कहसी किन माता, केही विधि मरे विश्व दुखदाता। रघुपति सरसिर कटे हुन मरई, विधि विपरीत चरित सब करई। मोर अभाग्य जियावत ओही, जेही हो हरि पद कमल बिछोई। अब यहाँ अर्को विकल्प के छ? विकल्प केही छ? अरे भगवानका आफ्नै हातबाट हानेका बाणहरूद्वारा प्रहार गरिएका बाणले जब शिर काटिँदैन, मर्दैन भने अब कसरी मर्ला? रघुपति सर, श्री रामले प्रहार गरेको बाणद्वारा शिर कटे हुन मरै। अब शिर त काटियो तर मर्दैन, फेरि जोडिन्छ। विधि विपरीत शिर काटेपछि मरिन्छ भन्ने सबै ठाउँमा लेखिएकै छ। तर यही रावण हो जो मर्दैन, विधिको विधानका पनि विपरीत भयो। विधि विपरीत चरित्र सब करै, सबै चरित्र भइरहेका छन्। मोर अभाग्य, मेरो दुर्भाग्यका कारणले रावणलाई जियाएको छ। यो रावणलाई बचाउने कारण मेरो दुर्भाग्य हो। जेही हो जसबाट भएको छ हरिपद कमल बिछोई, भगवान श्री हरिको चरण कमलको बिछोड जसका कारणले भएको छ त्यो के हो? मोर अभाग्य, त्यो मेरो दुर्भाग्य हो जसले रावणलाई बचाउने र मलाई चरण कमलबाट टाढा राख्ने कार्य भएको छ। रघुपति सरसिर कटे हुन मरई, विधि विपरीत चरित सब करई। मोर अभाग्य जियावत होई, जही हो हरि पद कमल बिछोई। जेहि कृत कपट कनक मृग झूठा, अजहु सो देव मोहि पर रूठा। जेहि विधि मोहि दुख दुसह सहाय, लक्ष्मण कहूँ कटु वचन कहाए। यो सब विधाताको काम, दैवको काम हो, प्रारब्धको काम हो। विधि विपरीत चरित्र सब करे, विधिले विपरीत चरित्र यो सबै गरिरहेको छ। जसका कारणले विधिका कारणले जेही कृत कपट कनक मृग झुटा, कपटको मृग बनायो, सुनको मृग बनायो, झुटा मृग बनायो। के कारणले? दैवका कारण। त्यही दैव अहिले पनि विपरीत छ।
त्यो दैव अहिले पनि दाहिना छैन, वाम भएको छ। अजहु सो दैव के का कारणले? मेरा कारणले। अहिले पनि त्यही देव, त्यही विपरीत भएको देव मोही पर रूठा, मसँग रिसाएको छ, मसँग रुष्ट भएको छ। अझ पनि मेरा दुःखका दिन यथावत रहेका छन्। जे विधि मोहि दुःख दुसह सहाय, जुन विधाताका कारणले मोहि दुःख दुसह सहाय, दुस्सह सहन गर्न नसकिनेवाला दुःख पनि मैले सहेर बसेकी छु। लक्ष्मण जस्ता भाइलाई लक्ष्मण कहूँ कटु शब्द कहा, वचन कहा। यो विधाताको करनी नै हो जसका कारणले लक्ष्मणलाई कटु शब्द भन्न लगायो। नभए मैले लक्ष्मणलाई कटु शब्द किन भन्थेँ? अनि अहिलेसम्म यो दुःख दिनेवाला यो विधाता मबाट विपरीत नै छ। जय कृत कपट कनक मृग झूठा, अजहु सो देव मोहि पर रूठा। जय विधि मोहि दुःख दुसह सहाय, लक्ष्मण कहूँ कटु वचन कहाय। रघुपति विरह सभी ससर भारी, तकी तकी मार बार बहुमारी। ऐसे हूँ दुख जो राख मम प्राणा, सोई विधि ताही जियावन आना। रावणलाई बचाउनु मलाई दुख दिनु बराबर। जबसम्म रावण मर्दैन मेरो दुःखको अन्त पनि हुँदैन। यो गराउनेवाला को हो? विधाता हो। रघुपति वीर सबिस सरभारी। भगवान श्री रामको विरह हुनु यो के हो? श्री रामको विरह बराबर सविष सरभारी, विषले युक्त भएको कठोर बाण हो। अनि त्यसै श्री रामको विरह रूपी बाणले तकी तकी मार बार बहुमारी, मलाई ताकी ताकीकन यो विधाताले हानिरहेको छ। को? श्री रामको विरह रूपी विषले युक्त भएको बाणलाई मलाई बारम्बार हानिरहेको छ। ऐसे हुँ दुख जो, अनि यसै प्रकारको यो जो दुख छ, राख मम प्राण, यो दुखै दिन मेरो प्राणलाई राखेको छ। दुख नदिने भए त अहिलेसम्म प्राणलाई हरण गरिलिन्थ्यो। सोही विधि त्यही विधाता ताही जियावन, ताही रावणै, रावणलाई बचाइरहेको छ, किनकि मलाई दुख दिनु छ, मलाई श्री रामको विरह रूपी बाणले बारम्बार प्रहार गर्नु छ, त्यसै कारणले रावणलाई बचाइरहेको छ। रघुपति विरह सबिस सरभारी, तकी तकी मार बार बहुमारी। ऐसे हूँ दुख जो राख मम प्राण, सोई विधि ताही जियावना। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।
हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। ओम नमः।